हेलो गाइस, आज शिकाली चौर घुमाउनु लिएको मैले बिनालाई।
सिकाली चौर भन्छ होला
यो शिकाली चौर, यो शिकाली मन्दिर। यहाँ कति ठुलो मेला लाग्छ, 12 वर्षमा कि कतिमा लाग्छ।
यहाँ,
यो त शिकाली मन्दिर, यहीँ मेला लाग्ने हो, नेवारी कल्चरको हो।
यहीँ नै मेला लाग्ने हो।
यो चौर अझै खाली छ। म चाहिँ यहाँ 2-3 चोटि आइसकेँ।
अँ
अब यी हामी नखीबोर्डको मान्छे पनि यो बिना आइपुगेको छैन है।
मलाई उता तल तल ल्याएको छु नि त, याद त होला, बिर्स्यो होला नि मैले।
यो फेरि यो पल्लो बाटो त आइसकेको छ हामी, यस्तो छ है।
अँ ऊ त तल त आएको रहेछु।
ऊ त्यो होइन त हात्तीबन्द रिसोर्ट भनेको ऊ पारीको त्यही होइन त।
औ अँ अँ त्यही। खै आमा जाने मान्छे कता कता जाने, आमा जाने बेला भइसक्यो।
मान्छे टन्न हुँदो रहेछ।
केटाकेटीहरूलाई दौडिनु आफ्नै ऱ्यान्डम खेल्न दिने ठाउँ पनि रहेछ त। सिसाहरू चाहिँ अलिक गर्नु भएन, नभए खेल्नु
फोहोर गर्नु भएन,
एक दिन अलिक छिटो आएर बस्नु पर्ला।
घाम लाग्यो भने चाहिँ मजा हुन्छ होइन।
होइन यतिखेर ओए बाहिर
मान्छे टन्न छ। हिजो हामी खासमा उता फर्पिङबाट आउँदाखेरि यहाँ उसले जाउँ न त त्यहाँ पनि भनेकोले आज बेलुका 6 बजिसक्यो अलरेडी, 6:15 6:30 नै भइसकेको छ।
मलाई उयो यहाँ बसेर यताबाट फोटो खिच्देऊ न ल,
यहाँ बसेर जाउँ त, यहाँ बसेर फोटो खिच्ने कुरा आयो भनेको।
यहाँबाट खिच्नु ल।
ल भयो, बेलुका भयो, 6 बजिसकेकोले गर्दा पुरै उ भइसकेको छ। राम्रो छ यो, यति चाहिँ फ्यामिलीहरू मलाई पनि किन्नु मन लागेको छ। कति वर्ष यसको अहिले करेन्ट भ्यालु कति छ कुनि, यो टोटलको परदेखि जतिको छ होला 100-200 करोड जति। यो अलिकति अहिले औकात छैन 100-200 करोडको।
राख न, राख न, अहिले राख न, ल खिच न यताबाट।
कस्तो लागिरहेको छ त शिकाली चौरमा मस्त।
के चौर रे?
शिकाली चौर भन्छ, सिकाली,
शिकारी चौर, सिकाली। यसको मिनिङ खासमा के हो?
काली, श्री काली भन्न खोजेको, श्री काली भन्दा भन्दा सिकाली सिकाली भएको क्या, अपभ्रंश भएर श्री काली, काली मन्दिर क्या।
हाम्रो प्रनाउन्सिएसन नेपालीहरूको त्यस्तै बिगारिदिइरहन्छ नि।
काली मन्दिरलाई श्री काली भन्दा भन्दै सिकाली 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 भयो।
मन्दिर चाहिँ खै त?
ऊ त्यो त
ए यो मन्दिर हो?
त्यो भाइहरू बसेको भन्दा उतापट्टिकोलाई मन्दिर
ए अलिक छिटो आउनु पर्ने, ठिकै छ।
होइन, घाम गएपछि ठिक छ। तर यहाँ म्याट्रेस लिएर 1 घन्टा चाहिँ
यो यता नजिक होला त यो भन्दा।
योगा गर्नु, सुत्नु गजबै छ नि।
मान्छेलाई त पैसा लिनु होला नि त, पार्किङ मात्रै त होला होइन? यो जस्तो मेरो त केही छैन भइसकेको एउटा अब।
खुट्टा ऊ त्यो तिम्रो खुट्टा छेउको माथिको चाहिँ ऊ है, त्यो होला चम्पादेवी डाँडा। ए कतिवटा सक्दो रहेछ त।
यो गाला त परेको थियो। ए भर्खर खाएर आएको, अहिले खाजा।
कस्तो लागिरहेछ शिकाली चौर?
यस्तो यो उसको त बेस्ट उयोहरू भएछ हौ, मन्थ भएछ हौ आमा आएपछि हो, तर घुम्नु भएको छ नि त।
मजा हुन्छ। पछाडि चौर पनि विशाल छ। यस्तो पछाडि भाइहरू हुनुहुन्छ छ, फार्मिङ ल्यान्ड यता यता ग्रुप छन् टन्नै, धेरै छन् मान्छेहरू। बिच चौरको बिचमा रुखमा चौतारो, घाम लागेर त गजबै हुन्छ त। आनन्द आयो त। जाउँ रेस्टुरेन्ट जाने भनेको छ छ
ओ त्यहाँ रहेछ नि त रेस्टुरेन्ट, एउटा फोटो
फोटो खिच्दिउँ।
होइन यताबाट
जाउँ त पल्लो छेउ। फोटोग्राफी गइरहेको छ त्यहाँ। ओ टोटम डाँडा। सुटिङ गर्नुलाई पनि मिल्ने टाइपको चौर छ।
मिल्ने रहेछ
अँध्यारो भयो न त, तल पुलमा पनि जानु मिल्थ्यो।
साँच्ची है, अलिक ढिलो आयो
आउने यता खोलातिर हेरौँ यसो, यहाँसम्म त गनाउँदैन नि त, पानी मात्रै देखिन्छ। छेउमा गयो भने चाहिँ फेरि गनाएर पुरा निद्रा लागेन भने म्याट्रेस लाउने हो।
ए
मस्त गरेर चाहिँ सुत्यो भने जान्छ।
बाख्राहरू पनि चराउँदो रहेछ यहाँ।
चौरमा के बाख्रा नचराएर के चराउनु त? उ त्यो मन्दिर चाहिँ अब जो मन्दिर पनि एक राउन्ड लगाउँ है।
खुट्टा हिँड न त्यतिकै।
है नहिलाउने म त।
किन डर लाग्यो?
कतिवटा हात छ त नि, कुन हातमा बोक्नु
म समातिन्छु नि त।
पर्दैन। औ मन्दिर पनि दर्शन गरौँ न त। श्रीकालीबाट सिकाली भएको अपभ्रंश भएर।
ए यस्तो गरेको रहेछ टोइलेट कता जानु होला?
टोइलेट माथि छ होला जस्तो लागिरहेछ।
ए यहाँ
है मन्दिर दर्शन गर्न हिँड्ने भाइ।
के मन्दिरले?
श्री काली।
ए मन्दिरकै नामै त्यही? ए म त यो ठाउँको नाम भनिरहेको थिएँ।
अहिले सिकाली सिकाली भन्छ क्या मान्छेहरूले। खासमा अब यसको पहिले काली मन्दिर हो अनि श्री काली भयो हो। अनि अब श्री कालीलाई सिकाली भयो नि।
आफू तिमी यहाँ जात्रा हुँदा
जात्रा हुँदा आएको छैन तर खै कहिले अस्ति पोहोर कि कहिले थियो यहाँ जात्रा?
सिसा रहेछ यहाँ त।
सिसा हुन्छ।
समात समात सिसा रहेछ। ओ my God, डर लाग्छ मलाई त फेरि। रक्सीहरू खाइ नि चलन हुन्छ।
एक मिनट मात्रै हो तर बाटो यस्तो अप्ठ्यारो छ। पुल पनि झर्ने भयो क्या। अब त आउनु सक्छौ?
सक्दैन।
सक्छौ? यो तल चाहिँ
त्योभन्दा यो सजिलो रहेछ।
चोबार कटिसकेपछिको तलको यो नदी देखिँदैछ। अब के फरक फरक आइपुगेपछि आइदिउँ न त, अँध्यारै भयो नि भनेर है।
पुल यही हो बाटो तर कस्तो डेन्जर रहेछ।
अँ बाटो यही हो,
आउँदो आउँदो डर लाग्यो। एक्लै त डर हुन्छ है तर
यो अँध्यारो भएर हो।
होइन, एक्लै त डर हुन्छ छोरी मान्छेहरूलाई त। अनि यहाँ त सिसा भने कसले छोरी मान्छेले कसले हेर्छ त अनि?
सर्टकट हो यो। सर्टकट झऱ्यो यहाँबाट झर, मेन बाटै झरौँ है, सर्टकटमा झरौँ। ल
यस्तोमा डर हुन्न एक्लै त?
गाउँ जाने बाटो हो, के डर हो?
एक्लै त डर हुन्छ। च्याप झ्याप पार्छ यहाँ त।
छेडे कुरा नगर है।
चार पाँचजना कसैले च्याप झ्याप पार्यो भने के
ओ माछा माछा मारनु भएको छ तल।
त्यो भोटी जस्तो त होला नि पाउनु।
किन पुल पुगौँ अनि खोला छेउमा घुमौँ अनि जाउँ। ओहो लु है खोला देखियो है मित्रहरू।
उज्यालो 4-5 बजीतिर आउँदा ठिक्क हुन्छ हौ।
5 बजीतिर आउँदा चाहिँ घाम लागिरहेको हुन्छ यहाँ, त्यही पनि के फरक पर्दैन, हामी वाक गर्ने भनेको मान्छे। ल अँ यो चाहिँ चोबार मुनतिरको हो खोला।
यतै हो।
लिएर कस्तो दामी देखिरहेको छ त। आयो आयो पुल आयो
सुकेको रहेछ, सुकेको भए त
पुल आयो। 7 बजेछ, 7 बजीसम्म उज्यालो हुन्छ है। लु हिँड्दैन त, झोलुङ्गे पुल पनि क्रस गरिदिउँ अनि ठ्याक्कै आइहाल्यौँ अनि गइहाल्यौँ है।
ल। अब यो कस्तो अलि उ रहेछ है।
ऊ पर मान्छे छ नि त पुलमा। ल
तर अस्तिको हिजो त कस्तो डेन्जर है तर। अब
हिजो त फर्पिङको हो नि त। आहा त दामी देखियो नि हो बिनाजी।
ल एउटा फोटो खिचिहाल नि यहाँको।
तिमी चाहिँ फोटै खिच्छ जतिखेर पनि फोटो भन्छ यार। म भिडियो खिचिरहेको छु होइन न हौ।
यसरी पज गरेर फोटो
ल
अलिक
यस्तो सिनहरू, यो चाहिँ यस्तो खोला। ल फोटो खिच्नु, ल है म एकछिन भिडियो गर्छु है फोटो खिच्ने रे बिनाजी। ल है सस्पेन्सन ब्रिज, अर्को सस्पेन्सन ब्रिज। अब यसको चाहिँ नाम मलाई थाहा छैन यो।
कहाँ पुग्छ यहाँबाट? पल्लो गाउँ?
14को छेउहरू होइन त यो पारिपट्टि। यस्तो कुरा नबुझेको तिमीले।
ए उ त
यो होइन, यो त त्यो ऊ हो नि त, चौधको एरिया होइन त, त्यो पर सुक्खा बन्दरगाह, अनि यो पारिपट्टि चाहिँ त्यो भैँसेपाटी मुनिको यो तिमीले हिजो तल चौर कहाँबाट जाने भनेको थियौ नि, उतै चौरको कुरा गरेको तिमीले। माछा पनि पाउँछ नि यहाँ।
हिँड्दै हिँड्दै जान त
ऊ त्यो रुट आइसकेको छ त।
2 बजे भात खाएर हिँड्दै हिँड्दै गऱ्यो भने त मजा आउँदो रहेछ त।
तर अँध्यारो भएर अलिक खतम भयो, फर्किहाल्नुपर्छ अब टक्क क्रस गरेर। अहिले त्यहाँ त ड्राइभिङ गर्दो रहेछ नि त उपर त, खाली जग्गा भएकोले गर्दा। तर यार पुल त पुरै भइसक्यो रहेछ।
यहाँबाट झर्ने ठाउँ छ?
छ